नमस्कार, आज हामी एपिएस टपिक बुकको च्याप्टर 39 को वर्ड मिनिङ पढ्नेछौँ। वर्ड मिनिङ सुरु गर्नुभन्दा अगाडि युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्दाखेरि यो साइन इन भन्ने अप्सन आयो भने भिडियोको माथि ओपन एपमा क्लिक गर्नुहोस्, त्यहाँबाट सजिलो गरी सब्सक्राइब गर्न मिल्छ। साइन इनबाट पनि गर्न त मिल्छ, तर भित्र गएर जानुभयो भने त्यो ओपन एपबाट सजिलो हुन्छ। ल साथी, सेयर गरेर लाइक कमेन्ट पनि गरिदिनु होला भिडियोमा। अब हामी सुरु गर्नेछौँ। सामसिप खुगुवा ओनुल होइसिगुल हाजागो हेयो। 39 पाठको शीर्षक चाहिँ आज कम्पनीको पार्टी गरौ भनेर भन्छ। जागो हादा प्रयोग गरेको छ है। 회식 कम्पनीको पार्टी, 일정 कार्य तालिका, 공지하다 घोषणा गर्नु अथवा सार्वजनिक गर्नु, सूचना गर्नु भनेको जस्तै 공지사항 भनेको सूचना हो, 공지판 भनेको सूचना पार्टी, त्यहीबाट आएको है 공지하다। 여러분 यहाँहरू अथवा मानवहरू, 모임 भेला अथवा मिटिङ, 새 직원 소개하다 नयाँ कामदार चिनाउनु, 한국의 회식 문화 कोरियाको कम्पनीको पार्टीको संस्कृति, 기억하다 सम्झनु, 빠짐 없다 नछुट्नु, 참석하다 सहभागी हुनु, 참여하다, 참석하다, 참가하다 यो सबै फिसितमाल भए। 설마 पक्कै, निश्चय नै, अवश्य पनि भन्ने अर्थमा आउँछ। 정하다 निश्चित गर्नु, 별로예요 खासै हो भनेको त्यति राम्रो लागेन है भन्ने खालको अर्थमा आउँछ है। कपडा मन पऱ्यो भन्दा 별로예요 भन्नु भने खासै चाहिँ मन परेन भन्ने खालमा। 시원한 맥주 चिसो बियर अथवा शीतल बियर भनेको चाहिँ 시원하다 शीतल हो तर चिसो बियरमा प्रयोग हुन्छ। छान बियर भन्नु भने चाहिँ सिधै चिसो, एकदम चिसो बियर भन्नेमा आउँछ, तर 시원한 बियर प्रयोग हुन्छ खास चाहिँ। 당연하다 अवश्य हुनु, स्वाभाविक हुनु, 당연하지 भन्छ, स्वाभाविक हो नि, अवश्य पनि हुने भन्ने अर्थमा प्रयोग हुन्छ। 일차 पहिलो ट्रिप, यो रक्सी खाँदाखेरिको पहिलो ट्रिप 일차 इच्छा भन्ने चलन हुन्छ। पहिलो ट्रिप जाने खाने मासु पोल्ट्री खाने, अर्को ट्रिपमा सेकेन्ड ट्रिपमा फेरि कि त चिकन खाने कि त अरू के खाने, माछाको परिकार खाने भन्ने हुन्छ। अथवा पहिलो ट्रिप मासु रक्सी खाँदा टन्नै अगायो भने दोस्रो ट्रिपमा चाहिँ नोरेबाङ जाने, गीत गाउने, नाच्ने यस्तो चलन हुन्छ है। अहिले चाहिँ प्रायः त्यस्तो छ, त्यसलाई भन्छ 일차 इच्छा भनेर भन्ने चलन हुन्छ। मोछराम अन्त्यसम्म, फोसिक खाँदा मजाले खानु अथवा पेट फुट्ने गरी खानु भन्ने अर्थमा आउँछ। आज चाहिँ डह्रो पेट फुट्ने गरी खाइन्छ, दामी मिठो खालको रहेछ भने जस्तै यो पनि कोरियनले पनि प्रयोग गर्ने हो। फोसिक खाँदा चाहिँ मजाले खान्छु, पेट फुट्ने गरी खान्छु भन्ने अर्थमा आउँछ यो। छिमेक चिकनसँगै बियर, चिकन बियर सँगै खाने एउटा छिमेक चम भनेर आउँछ हुन्छ ठाउँ ठाउँमा, यो चिकन र बियर मात्रै बेच्ने त्यसलाई छिमेक भन्छ। 회식을 하다 कम्पनीको पार्टी गर्नु, 빠지다 छुट्नु अथवा फस्नु, गाडी छुट्नुमा पनि 빠지다 भन्ने हुन्छ, तर गाडी छुट्नुमा अर्कै प्रयोग हुन्छ प्रायः जसो, मान्छे चाहिँ सहभागी नहुनुमा 빠지다 भन्ने बढी प्रयोग हुन्छ। 한턱 내다 पार्टी दिनु, अब म पार्टी खुवाउँछु भन्दा चाहिँ 제가 한턱 낼게요 भन्ने चलन छ, आफूले पार्टी दिनुमा है। 한잔 하다 एक कप पिउनु, रक्सी एक कप पिउनु, जो अब रक्सी खाँदै लाँदा जति कप पिए पनि हजार कप, हजार त खाइँदैन, 10 कप, 5 कप, 10 कप, मसिनो कप हुन्छ, 10 कप, 20 कप, 30 कप जति खाए पनि, तर सुरुमा चाहिँ 한잔 하자 भन्छ। अब त्यो अब एक कप खाउँ भन्ने कुरा हुन्छ, 오늘 한잔 하자 भन्छ, आज चाहिँ एक कप खाउँ न भन्ने कुरा, यो चाहिँ आज चाहिँ रक्सी खाउँ हो, आज पार्टी खाउँ हो भने जस्तै चाहिँ 한잔 하다, 한잔 합시다 भन्ने हुन्छ। यो चाहिँ यसरी प्रयोग हुन्छ कोरियनले चाहिँ 한잔 하자 भनेको चाहिँ रक्सी खाउँ भन्ने हुन्छ। 이 차에 가다 दोस्रो ट्रिप जानु, 호프집 रक्सी खाने घर, यो चाहिँ रक्सी, यो जुन बियर रक्सीहरू मात्रै नै प्रायः पाउने, धेरै प्रकार नपाउने, मासु र बियर रक्सी मात्रै पाउने खालको हुन्छ, त्यसलाई होपुची भन्छ। मासु पनि प्रायः चिकनकै पाउँछ, छिमेक जस्तै त्यस्तै पाउँछ। त्यही चिकन र बियर पाउनेहरूलाई नै प्रायः होपुची भनेर पनि प्रयोग गर्छन्। सुरुल फात्ता रक्सी पिउनु, 건배하다 चियर्स गर्नु, हामीले चियर्स भनिन्छ, यहाँ चाहिँ खन्बे चियर्स गर्नलाई चाहिँ खन्बे हाप्सिदा भन्छ। अनि गिलास ठोकाउँदाखेरि चाहिँ चान भन्छ, गिलासको आवाज यस्तो चान भनेर त्यसरी प्रयोग गर्छ। हामीले चियर्स भनिन्छ, हामीले चान भन्छ। खन्बे हादा भनेर चाहिँ चियर्स गर्नु भन्ने अर्थमा त्यो हुन्छ, तर खन्बे भनेर चाहिँ यसरी चाहिँ ठोकाउँदैन, हामीले चाहिँ अब खन्बे आधा चाहिँ खन्बे भनेर भन्ने चलन छ। खन्बे हाप्सिदा भनेर चाहिँ अनि ठोकाउँदा चाहिँ चान भन्ने यसरी हुन्छ है। हामीले सुरु सुरुमा चाहिँ खन्बे भन्दै गर्थ्यौँ, पछि कोरियनहरूले खन्बे चाहिँ गरौँ भन्ने हो तर चान भन्नुपर्छ भनेर चाहिँ उनीहरूले सिकाएको थियो। होनसु बोनस। खाप्चागे फुजागा थेदा अचानक धनी हुनु। सुङजिनहादा बढुवा हुनु, पद बढ्नु है। ऐगु अथवा ऐखु, आइखु, आइगु धेरै तरिकाले प्रयोग गर्छन्। ओहो, ओ गड भन्ने जस्तै हो यो। कसैले आइगु भन्छ, कसैले ऐखु भन्छ, आफ्नै तरिकाले भन्छन्। खोङजाङजाङ कारखाना म्यानेजर अथवा कारखाना प्रमुख। फुल्ल छुँदा बोलाइदिनु। सेसिक्को नयाँ सदस्य अथवा नयाँ परिवार। अतहादा अतथा दुइटै कस्तो हुनु भन्ने हो, विशेषण हो। ओरेन माने लामो समयपछि। मोक्चक उद्देश्य। साछुदा किनिदिनु। खाजदा छुँदा ल्याएर दिनु अथवा लगेर दिनु। छिक्चाङेसै मोइम कार्यस्थलको भेला। 환영하다 स्वागत गर्नु। 환송하다 बिदाई दिनु। 축하하다 बधाई दिनु। छिनेजिदा नजिक हुनु, घनिष्ठ हुनु भन्ने अर्थमा। थानाप्थेवे एकता र्याली, एकमुष्ट भएर एक सङ्गठन र्याली, सङ्गठित भएर गर्ने र्याली कम्पनीले गर्ने। थुङबान थेवे सामूहिक ट्रेकिङ, पदयात्रा एकदम सामूहिक रूपमा जानु एकदमै मन पराउँछन् भोटेहरूले, कोरियनहरूले चाहिँ पदयात्रा मन पराउँछ। हामी चाहिँ पहाड गाउँ जङ्गलमै हुर्केको मान्छे, हामीलाई समुद्रतिर जानु मन लाग्छ, हाम्रो समुद्र छैन, त्यही भएर समुद्र जानु मन लाग्छ। यहाँ चाहिँ पहाड छौँ त छ, खाङवन्तो एरियातिर टन्नै छ, तर यता अरू अरू एरियातिर चाहिँ त्यति पहाड छैन, पहाड मसिनो मसिनो मात्रै भएकोले गर्दा माथि माथि खाङवन्तोतिर पहाडतिर पुरा खोलातिर घुम्न जान्छ उनीहरू चाहिँ। हामी चाहिँ खोला नाला जङ्गलमा हुर्केकोले गर्दा हामीलाई समुद्र मनपर्छ, समुद्र नभएकोले उनीहरूले चाहिँ पहाड मन पराउँछन्। फेरि समुद्र पनि मन पराउँछन्, तर समुद्रभन्दा बढी पहाड मन पराउँछन्, चिसो शीतल पनि हुन्छ त्यही भएर। यायुवे वनभोज कार्यक्रम। छेयुक थेवे खेलकुद प्रतियोगिता। खक्चङहादा चिन्ता गर्नु, सक्साङहादाको फिसधनमल हो। थानसुनी सरल रूपमा। नम अझै अथवा छोडिराख्नु, बाँकी रहनु भन्ने अर्थ आउँछ। यन्जाङ संसाङरो विस्तारको रूपमा, विस्तृत रूपमा भन्ने अर्थमा। इन्सिकतेदा मान्यता हुनु अथवा पहिचान हुनु। थुक्प्यरन छारी विशेष ठाउँ अथवा स्थान। थुग्यो विशेष किसिमको। छोजिक मुन्हा सङ्गठनात्मक संस्कृति। खुङजङजगिन सकारात्मक। यङह्याङ प्रभाव। किछिदा उत्पन्न हुनु। सोयो तत्त्व अथवा महत्त्वपूर्ण सेन्टेन्स अनुसार प्रयोग हुन्छ, अर्थ आउँछ। यज्ञजिदा मानिनु, मान्दै ल्याउनु, पहिलादेखि पुर्खाले मान्दै ल्याएको थिए भन्ने अर्थमा यज्ञजिदा प्रयोग हुन्छ। सुलछारे येजल रक्सी पिउने ठाउँको शिष्टाचार। शिष्टाचार भन्नाले अब रक्सी ठुलोको अगाडि चाहिँ रक्सी खाँदाखेरि मुन्टो घुमाएर खानुपर्छ, रक्सी लिँदा दुई हातले लिनुपर्छ, दिँदा दुई हातले दिनुपर्छ भन्ने त्यो नेपालको पनि त्यो छ। तर मुन्टो घुमाएर खाने चाहिँ नेपालमा चाहिँ छैन। यहाँ चाहिँ ठुलो आफ्नोभन्दा ठुलोको अगाडि चाहिँ रक्सी पिउँदाखेरि गर्दन घुमाएर पिउनुपर्ने हुन्छ, त्यसैले भन्छ रक्सी पिउने शिष्टाचार। सुलजारी येजल त्यसलाई भन्छ। छोङ्न्यु अथवा रियो प्रकार। होक अथवा खाकुम कहिलेकाहीँ। खोयु मौलिक अथवा विशेषता। मक्कल्ली, मक्कल्ली भनेको यहाँ लोकल जाँड हो, यहाँ परम्परागत जाँड हुन्छ। यहाँ पनि मक्कल्ली सेम नेपालको जस्तो जाँड, चामलको जाँड बनाए जस्तो हुन्छ, दामी केमिकल के के हालेर बनाएको हुन्छ, गुलियो हुन्छ। सौल मक्कली भन्ने र सोरे मक्कली सबैभन्दा मिठो हुन्छ, अरू चाहिँ अलिक त्यति मिठो हुँदैन। धेरै खालको हुन्छ, चामलको पनि हुन्छ, सक्खरखण्ड सुटुनीको हुन्छ, मकैको हुन्छ, धेरै तरिकाको मैले खाएको छु। तर त्यतिमा सबैभन्दा मिठो चाहिँ यो चामलकै मिठो हुन्छ, चामलको सौल मक्कली भन्छ, त्यो सबैभन्दा मिठो हुन्छ। 종교적인 문제 धार्मिक समस्या। 양해하다 सम्झाउनु बुझाउनु। खुहादा खोज्नु। युदो हौसला। नेरेनोत्था तल राख्नु अथवा झारेर राख्नु। नेरोनोच्ची माल्दा तल नराख्नु। खाब्याप्ता हलुका हुनु। इप मुख। थेन्हो छुवाएपछि।
तारुदा खन्याउनु अथवा पालना गर्नु अथवा पिछा गर्नु, सबै सेन्टेन्स अनुसार अर्थ आउँछ। खोगे गर्दन अथवा घाँटी, घुचुक आफ्नो तरिकाले ठाउँ अनुसार प्रयोग गर्ने चलन हुन्छ। फान्दे चौगुरो थोल्लिँदा विपरीत दिशातिर घुमाउने, रक्सी पिउँदाखेरि घुमाएर पिउनुपर्छ भन्ने बारेमा हो। 참석하다 सहभागी हुनु। 환송회 विदाई कार्यक्रम। सोफुङ वनभोज पदयात्रा, वनभोज र पदयात्रा, यो जुन बारे पदयात्रा जुन ट्रेकिङ जाँदाखेरि खाने भन्ने बारेमा। 공연 सार्वजनिक प्रस्तुति। 관람하다 दृश्य अवलोकन गर्नु। थानाबुल थोमोहादा एकताबद्ध प्रवर्धन गर्नु। ओके, आज पनि यो वर्ड मिनिङले केही सहयोग पाउनुभयो होला, हेल्पफुल भयो होला भन्ने आशा गर्दछु। जाँदा जाँदै युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला। Thank you for watching.